दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्विटर मार्फत ईरानमाथि आक्रमण गर्ने अथवा जवाफी कारवाही गर्ने पछिल्लो ट्विट व्यक्त गरेकै कारण यतिखेर मध्यपूर्वमा तनाव सिर्जना भएको छ। मध्यपूर्वमा यो तनाव भइरहँदा खाडी मुलुकमा काम गर्ने धेरै नेपाली श्रमिकहरूलाई पनि खतरा छ भन्ने संकेत नेपालको परराष्ट्र मन्त्रालयले व्यक्त गरिसकेको छ। यदि ईरान र अमेरिका बीचको युद्ध भइहाल्यो भने कसले कति क्षति बेहोर्नु पर्छ भन्ने कुरा तपाईँले आकलन पनि गर्न सक्नुहुन्छ, किनकि अमेरिका यतिखेर विश्व हेर्ने राष्ट्रको रूपमा अथवा विश्वको सर्वशक्तिशाली राष्ट्रको रूपमा आफूलाई उभ्याइराखेको छ भने त्यत्तिकै बराबरी हिसाबमा हामी पनि जवाफी कारवाही गर्न अथवा जवाफ फर्काउन तयार छौँ भनेर इरानले पनि यस्तै भावहरू व्यक्त गरिरहेको छ। केही समय अगाडि मध्यपूर्वका देशहरू हेर्ने इरानका सैनिक कमान्डर कासिम सुलेमानीको ड्रोन आक्रमणमा हत्या भएको भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटर मार्फत जानकारी गराएकै सन्दर्भमा उनको हत्या पछाडि यतिखेर युद्धको कुरा अत्यन्तै चर्चाको शिखरमा छ र सम्भावना त्यत्तिकै बलियो पनि रहेको छ। यसै सन्दर्भमा आज हामी तपाईँलाई यी दुवै राष्ट्रमध्ये अथवा तनावग्रस्त मानिएको यी दुईटाको युद्धको स्तरमा अथवा युद्धको लेभलमा कुन राष्ट्र कति शक्तिशाली भन्ने मध्ये ईरान कति शक्तिशाली छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। इरानी सर्वोच्च नेता अयातोल्लाह खुमेनी पछि शक्तिशाली व्यक्तिका रूपमा चिनिएका प्रमुख सैन्य कमान्डर कासिम सुलेमानीको हत्यापछि मध्यपूर्वी मुलुकको राजनीतिक माहौल यति बेला खलबलिएको छ। इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामा मिसाइल आक्रमण गरेपछि दुई देशबीचको सम्बन्ध झनै तनावपूर्ण बनेको छ। आफ्ना उच्च कूटनीतिक अधिकारीहरूको हत्या, भारतको नयाँ दिल्ली र लन्डन सहरमा आतंककारी हमला गर्ने योजना बनाएको भन्दै शुक्रबार अमेरिकी सेनाको मानवरहित विमान आक्रमण मार्फत सुलेमानीको हत्या गरिएको थियो। त्यसयता मध्यपूर्वका मुलुकको स्थिति असामान्य बनेको छ। सुलेमानी इरानको मध्यपूर्वी मुलुक हेर्ने सैन्य कमान्डर थिए। सुलेमानीको हत्यापछि इरानले दिएको प्रतिक्रिया र त्यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको जवाफका कारण विश्व गम्भीर युद्धमा धकेलिने आशंका धेरैले गरेका छन्। यही घटनालाई लिएर कतिपयले तेस्रो विश्वयुद्धको बहस समेत छेडेका छन्। यही बहस भइरहेका बेला मंगलबार राति इरानले इराकमा रहेको सैन्य अखडामा मिसाइल हमला गरेको हो। सुलेमानीको हत्यापछि इरानले अमेरिकी रक्षा मन्त्रालय पेन्टागन र अमेरिकी सेनालाई आतंककारी घोषणा गरेको छ। साथमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउको मूल्य समेत तोकेको छ। स्मरण रहोस् कि इरानले आफ्नो देशमा रहेका जनसङ्ख्याको बराबर पुरस्कार राशि डोनाल्ड ट्रम्पको टाउको ल्याउनेलाई उपहार स्वरूप दिने घोषणा गरिसकेको छ। यसअघि सोमबार इरानले सन् 2015 को परमाणु सम्झौताबाट पछि हट्ने निर्णय गरेको थियो। अमेरिकी सेना र पेन्टागनलाई आतंककारी घोषणा गर्ने प्रस्तावलाई मंगलबार इरानी संसदका सदस्यहरूले सर्वसम्मत पारित गराएका छन्। त्यस लगत्तै इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामाथि हमला गरेको छ। इराकले पनि आफ्नो देशबाट अमेरिकी सेनालाई फिर्ता हुन भनिसकेको छ। शुक्रबार सुलेमानीको हत्या भएपछि शनिबार बिहान इरानको ऐतिहासिक जामकरण मस्जिदमाथि रातो झण्डा फहराइएको छ। यो मस्जिदमा रातो झण्डा फहराउनुको अर्थ अन्यायमाथि न्यायको लागि युद्धको घोषणा गरेको मानिने अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। मंगलबार मात्रै सुलेमानीको अन्त्येष्टिका क्रममा भागदौड हुँदा 25 जनाको ज्यान गएको इरानको प्रेस टिभीले जनाएको छ। सम्भावित तनावको स्थितिलाई मध्यनजर राख्दै जर्मनीले इराकबाट आफ्ना सैनिकहरूलाई फिर्ता बोलाएको छ। जर्मन सेनाको मुख्यालयले इराकको अस्थायी शिविरमा रहेका सैनिकहरू फिर्ता लिएको जर्मन रक्षा मन्त्रालयलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। बगदाद र ताजीका करिब 35 सिपाहीहरूलाई कुवेत र जोर्डन सारेको बताइएको छ। यस्तै मंगलबार बेलायत, जर्मनी र फ्रान्सले यसै विषयमा ब्रसेल्समा आपतकालीन बैठक गरेका छन्। ब्रिटिस विदेश सचिव डोमिनिक रबका अनुसार मंगलबार ब्रसेल्समा आफ्नो फ्रान्सेली र जर्मन समकक्षीहरूसँग अमेरिका र ईरान बीचको तनावका बारेमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो विषय त रह्यो खासमा पारमाणविक सम्झौता किन खारेजी गर्ने, आउनुहोस् औचित्य के थियो यसको बारेमा। सुलेमानीको हत्यासँगै आक्रोशित इरानले सन् 2015मा गरेको परमाणु हतियार सम्बन्धी सम्झौता खारेज भएको घोषणा गरेको छ। तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाको पहलमा 6वटा ठूला देशहरूबीच सन् 2015मा यो सम्झौता भएको थियो। यो सम्झौता अनुसार इरानले आफूसँग रहेको युरेनियम केवल इन्धनका लागि मात्रै खर्च गर्न पाउने र आणविक हतियार बनाउन नपाउने उल्लेख थियो। यो सम्झौतामा बेलायत, अमेरिका, फ्रान्स, चीन, रसिया, जर्मनी र इरानले हस्ताक्षर गरेका थिए। सम्झौतामा इरानसँग जति पनि युरेनियम छ त्यसको 3.67% भन्दा बढी खर्च गर्न नपाउने उल्लेख गरिएको थियो। यो सम्झौता अनुसार इरानले 2031सम्म परमाणु हतियार निर्माण गर्न सक्ने थिएन। इरानलाई अहिले पनि आणविक हतियारमा शक्तिशालीतर्फ ठूला 10 देशमध्ये एकमा राखिन्छ, तर उसँग कति संख्यामा आणविक हतियार छ भन्ने बारेमा कसैलाई पनि जानकारी छैन। सन् 2007मा अमेरिकी गुप्तचर संस्था सीआईएको एक रिपोर्टमा इरानले तीव्र संख्यामा आणविक हतियार बनाउन सुरु गरेको उल्लेख गरिएको थियो। त्यसपछि अमेरिका लगायतका मुलुकहरू इरानसँग झस्किएका थिए। त्यसै अनुरूप सन् 2015मा ओबामाको पहलमा त्यो सम्झौता भएको थियो। तर अब आफ्नो प्रभावशाली नेताको हत्यासँगै आक्रोशित भएको इरानले सम्झौताबाट पछि हट्ने घोषणा गरेको छ। इरानको त्यो निर्णयपछि बेलायत, फ्रान्स, जापान जस्ता मुलुकहरूले आपतकालीन बैठक बस्दै ईरान र अमेरिका बीचको यो असमझदारीलाई कसरी टुङ्गोमा पुर्याउने भनेर छलफल गरेका छन्। इरानले औपचारिक रूपमा नै अब कुनै पनि प्रतिबन्ध बिना युरेनियम हतियारलाई बढावा दिने उल्लेख गरेको छ। यद्यपि इरानले संयुक्त राष्ट्र संघको आणविक हतियार निगरानी गर्ने संस्थामाथि गरिने सहयोग भने जारी राख्ने बताएको छ। कति शक्तिशाली छ त ईरान? ईरान युरेनियमको हिसाबले शक्तिशाली मुलुकमा पर्छ। युरेनियम दुईवटा प्रयोजनका लागि प्रयोग गर्ने गरिन्छ, एउटा न्युक्लियर पावर र न्युक्लियर बम बनाउनका लागि समेत यसको प्रयोग गर्ने गरिन्छ। इरानले सन् 2008-9 देखि तीव्र गतिमा न्युक्लियर बम बनाउने चाहना राखेको थियो, तर विविध सम्झौताहरूका कारण उसले सहजै सोचे जस्तो छिटो हतियार निर्माण गर्न सकेको थिएन। तर 2015को सम्झौताले उसको त्यो यात्रालाई घोषित रूपमा नै बन्द गरिदियो। यो सम्झौतालाई इजरायलले राम्रो मानेको थिएन। इरानबाट झन्डै 2000 किलोमिटरको दूरीमा रहेको इजरायलको सम्बन्ध अमेरिका र ट्रम्पसँग झनै नजिकको भएका कारण पनि ट्रम्पले समेत यो सम्झौतालाई राम्रो मानेका थिएनन्। उनले राष्ट्रपति निर्वाचित भएसँगै यो सम्झौताको आलोचना गरेका थिए। यो सम्झौताले इरानको समस्या दीर्घकालीन रूपमा समाधान नहुने उनीहरूको बुझाइ छ। इरानले सन् 2019मा सार्वजनिक गरेको डेजफुल ब्यालिस्टिक मिसाइलले 600 माइलसम्म आक्रमण गर्न सक्ने बताइएको छ। यद्यपि योभन्दा बाहेक अरू कति आणविक हतियार इरानसँग छ त्यो भने यकिन छैन। यो तनाव सँगसँगै अब के होला त भन्ने चिन्ता सबैमा परेको छ। सुलेमानी हत्याको बदलामा इरानले अमेरिकी सैन्य अखडामाथि मिसाइल आक्रमण गरिसकेपछि अब परिस्थिति निकै जटिल बनेको छ। ईरान वा अमेरिकाले युद्धको बिगुल फुकेमा इरानमा त त्यसको गम्भीर असर पर्ने नै छ, यसबाट अमेरिकाले समेत नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। सन् 2001 देखि हालसम्म मध्यपूर्वका विभिन्न देशहरूमा भएको युद्धका लागि मात्रै अमेरिकाले 5.9 ट्रिलियन डलर खर्च गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिलेको अवस्थामा इरानसँग युद्ध छेडियो भने अमेरिकालाई यही हाराहारीमा खर्च हुने सम्भावना औल्याइएको छ। त्यसैले अमेरिकाले पनि तत्काल युद्ध गर्न सक्ने अवस्था देखिँदैन। अहिले इरानको पक्षमा चीन र रसिया जस्ता दुई शक्तिशाली राष्ट्रहरू छन्। चीन ईरान सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण पक्ष बेजिङको तेल आयात हो। सेप्टेम्बर 2017 देखि सेप्टेम्बर 2018 सम्म मात्रै चीनले इरानबाट प्रतिदिन कम्तीमा 6,30,000 ब्यारेल तेल आयात गरेको थियो। त्यस्तै विभिन्न लगानी र सहयोगका कारण पनि चीन र रसियासँग इरानको सम्बन्ध राम्रो छ। अब इरानले के गर्ला भन्ने बारेमा विश्व जिज्ञासु बनेर हेरिरहेको छ। बदलाको घोषणा गरिसकेको इरानले सिधै अमेरिकामा नै आक्रमण छेड्छ या त अमेरिकाको सहयोगी अरू देशहरूमा आक्रमण गर्छ भन्ने चासो धेरैमा छ। मंगलबार संसदबाट समेत अमेरिकी सेनालाई आतंककारी घोषणा गरेपछि र मंगलबार रातिको मिसाइल आक्रमणपछि झनै इरानको थप हमलाबारे चासो बढेको हो। इरानी आक्रमणबारे इजरायलले धेरै पहिलेदेखि आशंका जनाउँदै आएको छ। आर्थिक हिसाबले पनि अहिले अमेरिकाले इजरायलमा 49 अर्ब डलरको लगानी छ। त्यस्तै इजरायलीहरूको संयुक्त राज्य अमेरिकामा 24 अरब डलरको लगानी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इरानले साउदी अरब, इजरायल र युएई जस्ता देशहरूमाथि आक्रमण गर्ने, अमेरिकी उच्च कूटनीतिक अधिकारीहरूको हत्या गर्ने, साइबर हमला गर्ने वा अमेरिकी तेल ट्याङ्करमाथि आक्रमण गर्न सक्ने सम्भावित बाटोहरूको बारेमा बहस सुरु भएको छ। अमेरिकाले सुलेमानीको हत्यापछि आफ्ना उच्च अधिकारीको हत्या गर्न लागेकाले आफूले उनको हत्या गरेको बताएको थियो। यसले पनि अमेरिकी उच्च कूटनीतिक अधिकारीहरू इरानबाट असुरक्षित रहेको पुष्टि हुन्छ। त्यस्तै विश्वको सबैभन्दा व्यस्त मानिने समुद्री रुट स्ट्रेट अफ हर्मुजमा इरानले अमेरिका वा उसका सहयोगी मुलुकको जहाजमाथि आक्रमण गर्न इरानलाई धेरै सहज छ।
त्यहाँ अवरोध सिर्जना गर्ने, मिसाइल प्रहार गर्ने, कब्जा गर्ने लगायतका काम समेत इरानले गर्न सक्ने आकलन गरिएको छ। त्यसैले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बारम्बार इरानका 52 स्थान निशानामा रहेको भन्दै संयमता अपनाउन इरानलाई चेतावनी दिँदै आएका छन्।